नमस्कार। सत्प्रयास समूह रोल्पाद्वारा सञ्चालित एस.ई.ई. तयारीका लागि दूरशिक्षा कार्यक्रम अन्तर्गत गणित विषयको दोस्रो एपिसोडमा हामीहरू यहाँ तपाईहरूलाई स्वागत गर्दछौँ। र यो सेसनमा हामी हिजो यो एपिसोड 1मा अल्जेब्राको लस मसको सम्बन्धमा हामीहरूले छलफल गरेका थियौँ र आज पनि हामी एक दुईटा समस्याहरू लस मसको थप गरेर यसमा हामीहरूले के बुझ्यौँ त, कसरी हामीहरूले यसको कन्सेप्ट कसरी हामीहरूले लियौँ भन्ने कुरा यहाँहरूको माझमा राख्नेछौँ। र मैले पुनः एउटा एससीमा नै आएको प्रश्न यहाँ राख्दैछु। यो मस पत्ता लगाउनु, मस पत्ता लगाऊ a power 4 plus a square plus 1 comma a cube minus 1 र a cube minus a square plus a। विद्यार्थी भाइ बहिनीहरू, मैले यो प्रश्न किन लिएको छु भने यसको जुन पहिलो अभिव्यञ्जक छ, यो अभिव्यञ्जक प्राय विद्यार्थीहरूले यसलाई जटिल मान्ने भएकोले मैले यसका लागि अलिकति थप समय विद्यार्थी भाइ बहिनीहरूको लिनका लागि यो क्वेसन लिएको छु। यसमा हामीहरू हल गर्दा पहिलो अभिव्यञ्जक a power 4 plus a square plus 1। विद्यार्थी भाइ बहिनीहरू, यसमा हामीहरूले लस मसको एलसिएम एचसिएफका हिसाबहरू अभिव्यञ्जकहरू हल गर्दा हामीहरूले के गर्छौँ, सर्वप्रथम त्यसमा कुनै कमन साझा छ वा छैन यो हामीहरूले सर्वप्रथम चेक गर्छौँ। यो हुनेमा कुनै पनि साझा हामीहरूलाई देखिएको छैन। त्यसपछि हामी यसमा ए स्क्वायरको square plus 1 square plus a square, यसरी पहिलो र अन्तिममा हामी सूत्रहरू छ हामी कहाँ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला लाग्ने, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला लाग्ने यो क्वेसन हो। त्यसैले यो क्वेसनलाई अलिकति जटिल क्वेसन मानिन्छ त अनि म यहाँ विद्यार्थी भाइ बहिनीहरूका लागि यो गर्दैछु। र यसमा ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला यो दुईवटामा लगाउँदा यसको फर्मुला भयो a plus b को होल स्क्वायर, यो ए हो यो बी हो, a plus b whole square, अगाडि प्लस आएको छ भने पछाडि माइनस टू ए भनेको अगाडिको ए स्क्वायर इन्टु बी भनेको 1 र आफै दिएको छ ए स्क्वायर। यसरी हामीहरूले यो फर्मुलालाई कुन formula a square plus b स्क्वायरको फर्मुलामा हामीले यो लगेका छौँ। अब हामी पुनः यसलाई के गर्छौँ, ए स्क्वायर प्लस 1 को whole square minus 2 a square plus a square, यो दुवै समान पदका भएकोले यिनीहरूलाई हामी घटाउन सक्छौँ। A square plus 1 whole square, एउटा माइनस एउटा प्लस भनेको विपरीत चिन्ह, विपरीत चिन्हहरू सधैँ घटाइन्छ, अलवेज सबट्र्याक्ट हामी गर्छौँ। त्यसैले यो घटाउँदा जुन चिन्हको ठुलो सङ्ख्या छ, जस्तै माइनस टू प्लस वानमा माइनस टू ठुलो छ भने हाम्रो आउने सङ्ख्या माइनसको नै रहन्छ। र फेरि हामी यसमा ए स्क्वायर प्लस वानको whole square minus a square, यसमा फेरि हामी अर्कोचोटि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला यहाँनिर हामी युज गर्छौँ, भनेको दुईचोटि यसमा फर्मुला लाग्ने क्वेसन हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरू नझुकिएर अब हाम्रो यो सबै ब्राकेटभित्रको ए हो भने पछाडिको पद चाहिँ बी मान्न सक्छौँ। त्यसैले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउँदा ए प्लस बी र ए माइनस बी, यो हामी यसरी हामी a plus b a minus b। विद्यार्थी भाइ बहिनीहरू, म पुनः यो दोहोऱ्याउन चाहन्छु, यहाँनिरको यो पदलाई ए मान्ने र पछाडिको पदलाई बी मान्ने। यसरी ए प्लस बी र ए माइनस बी, यसलाई क्रम मिलाएर लेख्दाखेरि अर्डरमा हामी एरेन्ज गर्दा a plus 1 a square minus a plus 1, यसरी पहिलो अभिव्यञ्जक हामीहरूले यहाँ खण्डीकरण गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो ए को power 4 plus a square plus 1 यो खाले प्रश्न अलिकति गाह्रो प्रश्न भएकोले मैले यसलाई आज यहाँ विद्यार्थी भाइ बहिनीहरूका लागि मैले यो हल गरेको छु। र यसमा ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला एकचोटि लगाउने र अर्कोचोटि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाएर हामी खण्डीकरण गर्दछौँ। त्यसै गरी दोस्रो अभिव्यञ्जकमा भाइ बहिनीहरू a cube minus 1, a cube minus 1, 1लाई हामी आवश्यकता अनुसार क्युब स्क्वायर सबै बनाउन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई सबैलाई थाहा होला। त्यसैले हामी यहाँ a cube minus 1 cube र यसमा ए क्युब माइनस बी क्युबको फर्मुला यो हाम्रो a minus b a square plus ab plus b स्क्वायरको भएकोले सोही अनुसार हामी a minus b a square plus ab plus b square यसरी हामी यसलाई खोलेका छौँ र a minus 1 a square plus a plus 1। विद्यार्थी भाइ बहिनीहरू, यो फर्मुला सम्झिन एकदमै सजिलो छ, हामीले कुनै यो घोक्नु पर्दैन। यदि सूत्र माइनसको लाग्ने छ भने अगाडिको सङ्ख्यालाई अगाडिको पदलाई ए माइनसको राख्ने र पछाडि सबै प्लसका राखिदिने। यदि यहाँ प्लसको सूत्र लाग्ने छ भने अगाडिको प्लस बिचको पछाडि माइनस राख्छौँ। यसरी हाम्रो दोस्रो अभिव्यञ्जक पनि हामीले खण्डीकरण गरिसकेका छौँ। र तेस्रो अभिव्यञ्जक a cube minus a square plus a। विद्यार्थी भाइ बहिनीहरू, जस्तै मैले अगाडि नै भने, सबभन्दा पहिला हामी फर्मुला लगाउनुभन्दा अगाडि त्यसमा कुनै साझा छ वा छैन यो हामी पहिला हेर्छौँ। त्यसैले यहाँनिर हामीहरूले सबैभन्दा सानो पद ए साझा पाएका छौँ, कमन पाएका छौँ। त्यसैले यसमा हामी ए कमन ल्याउँछौँ, a square minus a plus 1, एक एकवटा घट्यो र यो आफै एउटा खण्डीकृत भइसकेकोले यसलाई हामी योभन्दा सानो रूपमा हामी यसलाई लान सक्दैनौँ। त्यसैले अब विद्यार्थी भाइ बहिनीहरू, पहिलो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक र तेस्रो अभिव्यञ्जक, तिनवटै अभिव्यञ्जक हामीहरूले हल गरिसकेपछि अब हामी यसको मसतिर जान्छौँ। यसको मसका लागि हामीहरूले विद्यार्थी भाइ बहिनीहरू, यसको मसका लागि हामीहरूले यहाँ पहिलो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक र तेस्रो अभिव्यञ्जकबाट यो a square plus a plus 1, दोस्रोमा पनि a square plus a plus 1, तेस्रोमा पनि a square plus a plus 1, तिनवटैमा हाम्रो यो साझा कमन भएकोले त्यसैले मस HCF is equal to a square plus a plus 1 हाम्रो यो एन्सर हुन्छ। यदि यसैको लस निकाल्नु पर्यो भने विद्यार्थी भाइ बहिनीहरू, हामीले लस एलसिएममा हामीहरूले पहिले नै थाहा पाइसकेका छौँ।
एलसिएम भनेको साझा र बाँकी रहेको गुणनखण्डहरू छन्। साझामा a square plus a plus 1 र बाँकी पहिलोमा a square minus a plus 1, दोस्रोमा a minus 1 र तेस्रोमा a। यसरी हाम्रो लस पनि पत्ता लाग्यो। त्यसैले प्रश्नले सोधे अनुसार लस मस जुन पनि हामीहरूले निकाल्न सक्छौँ। त्यसैले भाइ बहिनीहरू नआत्तिएर यो प्रश्न हामीहरूले लङ क्वेसन हो, 4 पूर्णाङ्कको प्रश्न हो, यो हामीहरूले हल गर्न सक्छौँ। र पहिलो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक, तेस्रो अभिव्यञ्जक, तिनवटै अभिव्यञ्जकहरूलाई हल गरेर हामी यस क्वेसनलाई यसरी हल गर्न सक्छौँ। त्यसैले निष्कर्षमा विद्यार्थी भाइ बहिनीहरू, निष्कर्षमा मैले लस मसलाई हामी कहाँ समयको अभाव छ, त्यसैले म छोटकरीमा के भन्न चाहन्छु भने लस मस निकाल्दाखेरि सबैभन्दा पहिला हामीहरूले साझा लिने, साझा छ छैन पत्ता लगाउने कमन। दोस्रोमा सूत्र कुन प्रयोग हुन्छ पत्ता लगाउने, यकिन गर्ने। र तेस्रोमा सूत्र नलागे खण्डीकरण विधि प्रयोग गर्ने। र चौथोमा खण्डीकरण, साझा खण्डीकरण मसका लागि साझा खण्डीकरण साझा लिने र लसका लागि साझा र बाँकी खण्डीकरणहरू ल्याउने। यो पाँचवटा मूलभूत कुराहरू, बेसिक कुराहरू हामीहरूले पत्ता लगायौँ, दिमागमा राख्यौँ भने पक्कै पनि हामीले यो लस मसका प्रश्नहरूलाई चाहिँ पक्कै पनि हामीहरूले हल गर्नेछौँ र यसमा कुनै पनि विद्यार्थी भाइ बहिनीहरूलाई दुविधा हुने छैन। र विद्यार्थी भाइ बहिनीहरू, अब हामी यही अल्जेब्राकै अर्को प्रश्नतिर हामी जाँदैछौँ। यो प्रश्नमा हाम्रो रहेको छ सरल गर्नुहोस्, सिम्प्लिफाई। सिम्प्लिफाई पनि हाम्रो यिनी सूत्रहरूसँग सम्बन्धित छ। सरल गर्नुहोस्, सिम्प्लिफाई। सिम्प्लिफाई विद्यार्थी भाइ बहिनीहरू, सिम्प्लिफाईमा हाम्रो यदि सर्ट क्वेसनमा आयो भने यो दुईवटा आउँछ, यदि लङ क्वेसनमा यो आयो भने हाम्रो एउटा आउँछ। त्यसैले यसको अङ्कभार पनि 4 नम्बरको रहेको छ र यसका नियमहरू मैले सँगसँगै हिसाब गर्दैमा कुनै विशेष नियम यसका त्यति धेरै छैन। यसमा हाम्रो प्याटर्न सजिलो हुन्छ, हामीले चाहिँ त्यति लस मसका नै खण्डीकरण गर्ने नियमहरू नै बढी लागू हुने भएकोले त्यति धेरै यसमा नयाँ कुनै पनि सूत्रहरू, एक्स्ट्रा सूत्रहरू छैनन्। त्यसैले म एउटा सरल क्वेसनबाट यहाँ भाइ बहिनीहरूलाई जस्तै सरल गर्नुहोस् भन्ने छ, सरल गर्नुहोस् 1 upon a minus b minus 2b upon a square minus b square। यो पनि एस.ई.ई. को 2075 को क्वेसन हो। यो पनि हाम्रो 6 को बीमा यो आउँछ, आइसकेको क्वेसन हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, मैले के जानकारी गराउन चाहन्छु, पटक पटक गणितमा उस्तै क्वेसनहरू, उही क्वेसनहरू दोहोरिने सम्भावना कम हुन्छ, तर उस्तै क्वेसनहरू चाहिँ आउँछन्। अब अहिलेको जुन नयाँ प्याटर्न छ, नयाँ मेथड छ, नयाँ करिकुलम अनुसार के छ भने पाँचवटै अथवा सातवटै प्रदेशमा एकै खाले प्रश्नहरू दिने, तर त्यसका अङ्कहरू अथवा अक्षरहरू चाहिँ फरक पार्ने, यो नियम नीति भएकोले सबैतिर एकै खाले प्रश्न आउने गर्दछ। त्यसैले अब लस लिनका लागि हामी यो सरल गर्नका लागि सर्वप्रथम हामी यसको हर, डिनोमिनेटर जसलाई भन्छौँ हामी, हर हेर्छौँ। हरलाई हामी समान छ कि छैन, हामी दुई मेथडबाट, दुई तरिकाबाट यसमा जान सक्छौँ। त्यसैले सर्वप्रथम हामी हरको लस ल्याउने, जस्तै a minus b minus 2b upon, यसलाई हामी सूत्रमा लान सक्छौँ। यसको सूत्र छ a minus b a plus b। त्यसैले यो दुईटैको हरलाई हामीले पहिला आफूले बुझ्न सक्ने गरेर खण्डीकरण गर्ने, जहाँ सूत्र लाग्छ त्यहाँ सूत्र लगाउने, जहाँ खण्डीकरण गर्नुपर्छ त्यहाँ खण्डीकरण गर्ने। पहिलो स्टेपमा के गर्नु पर्यो भने सरल गर्दा यदि दुवै हरहरू समान छन् भने हामीले त्यसलाई अर्को प्रोसेसमा जाने, यदि समान छैनन् अथवा खण्डीकरण गर्नुपर्ने छ भने त्यसलाई खण्डीकरण गर्ने, यो एउटा स्टेप। अब यसपछि हामी के गर्छौँ, दुईवटा मेथड हामी यहाँ पनि प्रयोग गर्न सक्छौँ। एउटा मेथडबाट मैले यहाँ भन्न गइराखेको छु, यसमा हामी हरको लस ल्याउँछौँ। Take the LCM of denominator. LCM हामी हरको एलसिएम ल्याउने हो। त्यसैले पहिलो हरमा दोस्रो हरमा, विद्यार्थी भाइ बहिनीहरू, हामी अहिले भर्खरै एलसिएम सम्बन्धी पढेका छौँ। एलसिएम भनेको के हो? साझालाई एकपटक र बाँकी बचेको सबै लेख्ने। त्यसैले यो दुईवटामा यहाँ र यहाँ, यो दुईवटामा साझा के भयो? पक्कै पनि a minus b, a minus b common आयो र बाँकी बच्यो ए प्लस बी। त्यसैले हामीले यो स्टेपमा के गर्यौँ भने दुईटैको हरबाट एलसिएम ल्याउने। एलसिएम यही स्टेप हो, तपाईँको 4 नम्बरको प्रश्न भए पनि स्टेप यही हो, 2 नम्बरको प्रश्न भए पनि स्टेप यही हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, पहिलो चरणमा हामीहरूले यसलाई खण्डीकरण गऱ्यौँ, दोस्रो स्टेपमा हामीहरूले यसमा हरबाट एलसिएम ल्याउँ। एलसिएम ल्याउँदाखेरि मिल्ने साझालाई एउटा र बाँकी बचेकोलाई। अब यसपछिको चरणमा स्टेपमा हामी के गर्छौँ, यो प्रत्येकको अंशलाई अथवा न्युमिरेटरलाई, पहिलाको न्युमिरेटर 1 छ, अब 1लाई केले मल्टिप्लाई गर्ने, 1लाई केले मल्टिप्लाई गर्ने पत्ता लगाउनका लागि हामीले त्यसको हरमा हेर्छौँ, ए माइनस बी छ, त्यसलाई यो एलसिएमसँग डिभाइड गरिदिन्छौँ। डिभाइड गरेपछि a minus b a minus b कट्छ र बाँकी रहन्छ शेष हाम्रो ए प्लस बी। भनेको रिमाइन्डर जुन हुन्छ त्यसले हामी माथिको अथवा अंशलाई मल्टिप्लाई गर्छौँ। एकदमै बुझ्ने कुरा यो छ विद्यार्थी भाइ बहिनीहरू, पहिलोको न्युमिरेटर अथवा अंशलाई कसले मल्टिप्लाई गर्ने भन्ने पत्ता लगाउनका लागि, गुणन गर्ने पत्ता लगाउनका लागि त्यसको अंशले एलसिएमलाई हामीले जुन लस लिएका छौँ त्यसलाई गुणन डिभाइड गर्ने। डिभाइड गर्दा a minus b a minus b कट्छ र बाँकी बचेको ए प्लस बीले हामी यो अंशलाई मल्टिप्लाई गर्छौँ। त्यसै गरी बिचको चिन्ह जे छ त्यसलाई हामी राख्ने माइनस र अर्को 2b, दोस्रोको के छ हामी कहाँ अंश 2b छ। 2b लाई कसले गुणन गर्ने अथवा केले मल्टिप्लाई गर्ने भन्ने पत्ता लगाउनका लागि पनि त्यही पहिलोको जुन प्रोसेस छ त्यो नै पुनः त्यसलाई रिपिट गर्ने। त्यो रिपिट गर्दाखेरि हामी के पाउँछौँ, 2b को मुनि अथवा त्यसको हरमा a minus b a plus b छ अनि a minus b a plus b ले हाम्रो लसलाई एलसिएमलाई फेरि डिभाइड गर्ने, भाग गर्ने। जस्तो a minus b ले a minus b कट्यो, a plus b ले a plus b कट्यो र बच्यो हामी दुईटै कटेपछि हामी कहाँ बच्यो 1। त्यसैले हामी यो 2b लाई 1 ले मल्टिप्लाई गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईहरूले यो स्टेपलाई बुझ्नुभयो भने यो सरल गरेर एकदमै सरल क्वेश्चन बन्न सक्छ। त्यसैले अब हामी यस पछाडि अर्को स्टेपमा जान्छौँ। यसलाई अब गुणन गर्ने a plus b minus 2b upon a minus b a plus b आएको छ। अब हामीहरूले अब समान चर भएको 2b र 1b बाट घटाएर हामी कहाँ बच्यो a minus b upon a minus b र a plus b, a minus b a minus b cut, बच्यो हामी कहाँ 1 upon a plus b। यो नै हाम्रो एन्सर हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो दुई पूर्णाङ्कको क्वेश्चन भए तापनि यसमा अलिकति हामी नआत्तिएर सोचेर हल गऱ्यौँ भने एकदमै सरल क्वेश्चन हुन्छ यो। त्यसैले सरल गरेर मैले यो सिम्पल क्वेश्चनबाट लिएको छु। यसमा दुई पूर्णाङ्कको क्वेश्चन आयो भने यही खाले क्वेश्चन आउँछ र चार पूर्णाङ्कको क्वेश्चन आयो भने अलि लामो क्वेश्चन हुन्छ, तर मेथड प्रोसेस यही नै हुन्छ। यही प्रोसेस दुईचोटि तिनचोटि रिभाइज हुन सक्छ। यो विद्यार्थी भाइ बहिनीहरूलाई यो प्रश्न पक्कै पनि सरल गर्नुहोस् को मेथड बुझ्नुभयो होला। यसको प्रक्रिया, यसको चरणहरू कसरी हामीले लस ल्याउने, लस हरहरूको लस लिइसकेपछि कसरी हामीहरूले अंशलाई गुणन गर्ने भन्ने कुरा यहाँबाट विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराएँ। र यसपछि म पुनः अर्को एउटा उदाहरण सर्ट क्वेश्चन ल्याउँछु र त्यसलाई म यहाँ विद्यार्थी भाइ बहिनीहरूको अगाडि यहाँ हल गरेर देखाउने छु। यो पनि एस.ई.ई. 2075 मा आएको क्वेश्चन हो। जस्तै C plus C square plus CD plus D square upon C plus D र plus C square minus CD minus plus D square upon C minus D। यो पनि एस.ई. 2075 को क्वेश्चन हो। सर्ट 2 नम्बरको प्रश्न हो यो पनि। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यसमा पनि पुनः हामी यही लागेका सूत्रहरू, यसमा लागेका फर्मुलाहरूलाई नै हामी प्रयोग गर्छौँ। त्यसैले अब कुन फर्मुला कतिखेर कहाँनिर लाग्छ त्यो विद्यार्थी भाइ बहिनीहरूले यहाँ हेर्नु हुनेछ र म यसलाई हल गर्दैछु। यो प्रश्न पनि हाम्रो यसमा विद्यार्थी भाइ बहिनीहरूले के भेट्नु पर्यो, यसको हरहरू क्लियर छ, कुनै पनि खण्डीकरण गर्नुपर्ने छैन। त्यसैले सिधै हामी लसमा जान्छौँ। एलसिएम अफ डिनोमिनेटर, हरको एलसिएम ल्याउने। हरको एलसिएम ल्याउँदाखेरि यो अगाडि नै भनिसके जस्तै C plus D C minus D, C plus D C minus D, यो अगाडि दुईटैको लस आयो। यो लस आइसकेपछि अब पहिलोको CD plus D स्क्वायरलाई कसले मल्टिप्लाई गर्ने अथवा केले गुणन गर्ने भन्ने पत्ता लगाउनका लागि प्रोसेस त्यही हो। यसको डिनोमिनेटरमा C plus D छ, सी प्लस डी र लसको एलसिएमको सी प्लस डी कट्यो र डिभाइड गरेपछि यो हामी कहाँ बच्यो सी माइनस डी। त्यसैले यसलाई सी माइनस डीले हामी गुणन गर्छौँ। प्लस अर्को C square minus CD plus D square, दोस्रोको C square minus CD plus D स्क्वायरलाई कसले गुणन गर्ने भन्ने यसलाई पनि पत्ता लगाउनका लागि यसको हरमा रहेको सी माइनस डीलाई सी माइनस डी यो लससँग डिभाइड गर्दाखेरि C minus D C minus D कट्यो, बच्यो सी प्लस डी। यसलाई हामी सी प्लस डीले मल्टिप्लाई गर्छौँ। यो क्लियर गर्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू। यदि तपाईहरूले यो स्टेप राम्रोसँग बुझ्नु भएको छ, गर्न सक्नुहुन्छ भने कहिले पनि तपाईहरूको सरल गर प्रश्न कुनै पनि अवस्थामा बिग्रिन्न। तर यो प्रोसेसमा यहाँनिरको प्रोसेस, यहाँनिरको स्टेपलाई एकदमै क्लियर बुझ्नुपर्छ। अब यसपछि यसको अर्को स्टेप पनि हामीहरूले अब गुणन गर्नुपर्नेछ। गुणन गर्नका लागि एउटा मेथड के छ, कि भने हामीले सरासरी यसलाई गुणन गर्ने, कि भने हाम्रो दिमागमा कुनै फर्मुला आउँछ भने डाइरेक्ट फर्मुला लगाउन पनि हामी सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले हामी अल्जेब्राका फर्मुलातिर जाँदाखेरि हेर्छौँ कि a minus b a square plus ab plus b square के को फर्मुला हुँदो रहेछ? यो फर्मुला हुँदो रहेछ ए क्युब माइनस बी क्युबको, ए क्युब माइनस बी क्युबको भनेको यहाँ ए क्युब माइनस बी क्युबको सट्टामा हामीहरूले प्रयोग गर्न सक्छौँ हामी direct c cube minus d cube, c cube minus d cube। किनभने यो 2 नम्बरको प्रश्न भएकोले हामी डाइरेक्ट यसलाई फर्मुलाबाट लेख्न सक्छौँ। प्लस दोस्रोमा c plus d, c square minus CD plus D square भनेको माइनसको भएकोमा हामी कुन फर्मुला लगाउन सक्छौँ? A cube plus b cube. A cube plus b क्युबको formula हामी डाइरेक्ट यहाँ लेख्न सक्छौँ। ए भनेको सी हो, बी भनेको डी हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरू C cube plus D cube, यति चाहिँ डाइरेक्ट कहाँबाट आयो भनेर मैले यहाँ भने कि हामी यसलाई गुणन गर्नु पर्यो कि भने हामी सम्झिन सक्छौँ भने डाइरेक्ट फर्मुलाबाट हामीलाई लेख्न सक्छौँ। र यो 2 नम्बरको प्रश्न भएकोले हामीहरू सकेसम्म यसमा डाइरेक्ट फर्मुला प्रयोग गर्न पनि सक्छौँ र upon C square minus D square, तल पनि C plus D C minus D भनेको A plus B A minus बीबाट reverse formula आउँदाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा पनि तल हरलाई हामी लेख्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू यहाँ डी र डी क्युब, डी क्युब र डी क्युब प्लस र माइनसको कट्यो, बच्यो हामी कहाँ 2 C cube by C square minus D square. यो हाम्रो एन्सर हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरू यो प्रश्न 2 नम्बरको यो 6 को बीमा, प्रश्न नम्बर 6 को बीमा आउने अल्जेब्राको यो सिम्प्लिफाई सर्ट क्वेसन हो। त्यसैले हामीहरूले यो प्रश्नलाई हल गर्दा सकेसम्म हामी चाहिँ छोटो मेथडबाट यसलाई हल गर्न सक्छौँ र यसरी हाम्रो प्रत्यक्ष रूपमा हामीले चाहिँ यसमा डाइरेक्ट फर्मुला प्रयोग गरेर पनि यस प्रश्नलाई हल गर्न सक्छौँ अथवा यसलाई स्टेप बाई स्टेप मल्टिप्लाई गरेर पनि यसलाई हामी हल गर्न सक्छौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू अब आजको यो दोस्रो एपिसोडमा हामीले सर्ट क्वेसनहरू, सरल गरेका सर्ट क्वेसनहरू केही गरेका छौँ र यसलाई मलाई आशा छ तपाईहरूले यो बुझ्नुभयो होला र रिभाइज गर्नुभयो होला र आगामी दिनमा यस्ता क्वेसनहरू यो एपिसोडबाट मैले तपाईहरूलाई पाँचवटा सर्ट क्वेसन तपाईहरूलाई गणित विषयको दोस्रो एपिसोड यतिमा नै समाप्त हुन्छ र अर्को एपिसोडमा हामी यही सरल गरका लङ क्वेसनहरू गर्नेछौँ र रेडियो सुनेर साथ दिनुहोला। साथै युट्युब च्यानल समेत लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला भन्दै म बिदा हुन्छु। धन्यवाद।